नमस्कार, मिडिया एनपी टिभी हेर्दै हुनुहुन्छ, माधव छु र आज मेरो साथमा हुनुहुन्छ असोज 12 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र अनुरागका जोडी हुनुहुन्छ, रियल जोडी अलिजाजी र समुद्रजी। उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ मिडिया एनपी टिभीमा।
Thank you so much.
Thank you so much.
एकदमै हजुरलाई।
अब फिल्म रिलिज डेट नजिकै छ, मनमा के खेलिरहेछ?
नर्भस प्लस एक्साइटेड होइन, अब हामी दुईजना नयाँ छौँ अनि त्यही भएर अब कस्तो होला के होला भन्ने एकदमै डर लागिरहेछ। होप सो राम्रो होला।
अहिलेसम्मको होइन रेस्पोन्स हेर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ भन्ने अपेक्षा गरेका छौँ।
हजुर
हेरौँ अब असोज 12 गते के हुन्छ। ट्रेलर, गीत होइन सबैमा अहिले राम्रो रेस्पोन्स, कमेन्ट, फिडब्याकहरू पाइरहेछौँ हामीले।
हजुर।
रेस्पोन्सको कुरा गर्दाखेरि चाहिँ अब पब्लिक रेस्पोन्स त हेरिरहेको छौँ युट्युबमा, फेसबुकमा, यताउता होइन, तर स्पेसली अब धमलाजीको चाहिँ कुरा गर्दाखेरि होइन, उहाँले ट्रेलर हेरेर के रियाक्सन दिनुभयो, फर्स्ट रियाक्सन कस्तो थियो?
उहाँको राम्रो थियो, राम्रो गरेको रहेछ दुईजनाले होइन, गर्नुभएको रहेछ। अब मलाई त्यति अब यति राम्रो गर्ला जस्तो लागेको थिएन भन्नुभयो अनि खुसी लाग्यो। हजुर।
अब उहाँ एकजना पत्रकार भइकन पनि एउटा सेलिब्रिटीभन्दा कम क्रेज उहाँको छैन, त्यसले चाहिँ अब फिल्मको प्रमोसनमा होइन यताउता कतिको सहज भएको छ?
यस्तो लाग्छ कन्टेन्टमा भर पर्छ, कसैको नामले कसैको त्यो हुन्छ नि लाइक सेलिब्रेटी भएको कारणले चल्छ नचल्ने भन्ने कुरा हुँदैन होइन। अब हामी दुईजना अभिनय कस्तो गरेको छौँ त्यसमा भर पर्छ होइन। अनि कसैको नामले कसैको अब हुन्छ नि त्यो कुराले चाहिँ फिल्म चल्छ चल्दैन मलाई चाहिँ लाग्दैन होइन। अब हाम्रो काम कस्तो छ र कन्टेन्ट कस्तो बनाएछ होइन, त्यो हिसाबले दर्शकले हेर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ क्या।
ठिकै छ, फिल्ममा आफ्नो क्यारेक्टरबारे जति खुलाउनु मिल्छ त्यति होइन हाम्रो दर्शकहरूलाई चाहिँ तपाईँको क्यारेक्टर कस्तो छ,
अब मेरो क्यारेक्टर भन्नुपर्दाखेरि अब हाम्रो फिल्म चाहिँ अब म्युजिकल लभ स्टोरी होइन, अनि एउटा अनु र रागको प्रेम कथा छ यसमा। अनि यसमा चाहिँ मेरो क्यारेक्टर भन्नुपर्दाखेरि अब एउटा म्युजिकलाई एकदमै धेरै माया गर्ने एउटा सिम्पल बोय होइन, अनि त्यसपछि उसको अब स्ट्रगल होइन, माया प्रेम, उसको प्रेम कथा र अरू थुप्रै हाम्रो राजाराम दाई हुनुहुन्छ, उहाँको कमेडीहरू सबै होल प्याकेज हेर्नलाई चाहिँ होइन असोज 12 गते हलमा जानुपर्छ।
आफ्नो क्यारेक्टरबारे के भन्नुहुन्छ?
मेरो क्यारेक्टर सिम्पल एउटा टिनेज केटीको छ होइन, दुईजनै हामी एउटा यङ केटाकेटीको प्रेम कथा हो अनु र रागको होइन। अनि अब त्यसमा चाहिँ अब के हुन्छ भने एउटा सिम्पल एउटा सोझी केटी होइन, अनि अब म्युजिकलाई माया गर्ने, अब उहाँ त अब उहाँको क्यारेक्टर नै त्यस्तो छ होइन, प्लस म पनि म्युजिकलाई माया गर्छु होइन। अनि एउटा म्युजिकल लभ स्टोरी हो। अनि अरू हेर्न अब ट्रेलरबाटै धेरै कुराहरू हेरिसक्नु भएको छ दर्शकहरूले होइन, अब 12 गते झन् थाहा हुनेछ।
धेरै सबै इन्टरभ्यूमा भन्यो भने फेरि हलमा गएर के हेर्ने होइन।
हजुर, अलिक मजा आउँदैन नि त होइन।
तर अलिकति क्लु पनि चाहिन्छ होइन, ताकि दर्शक आउनको लागि जति मिल्छ दिइरहनु भएको छ। ट्रेलरमा पनि धेरै कुरा थाहा पाएको छौँ होइन। म्युजिकल बेसमा फिल्म त्यति बनेको पाइँदैन, म्युजिकल्ली फिल्महरू गीतहरू बनाए हुन्छ होइन, तर म्युजिकलाई नै स्टोरी बनाएर चाहिँ कम बन्छन् है। अब यही स्टोरी कसरी छानियो, अर्थात्
अब यो हाम्रो म्युजिकल अब म्युजिक रिलेटेड मुभीहरू धेरै बनेको छैन भन्नुभयो नि होइन, जति बनेको छ नि अनि त्यो बनेकोहरूभन्दा हाम्रो चाहिँ एकदमै अब छुट्टै पृथक एकदमै एक्स्ट्रा खालको छ क्या यो टाइपको चाहिँ अहिलेसम्म खासै होइन। म पनि धेरै मुभीहरू हेर्छु होइन, खासै हाम्रो मुभी जस्तो चाहिँ त्यो म्युजिक रिलेटेड मुभी चाहिँ अरू बनेको छैन त्यस्तो टाइपको चाहिँ जस्तो लाग्छ मलाई।
केही एक्स्ट्रा छ त्यसैले पनि दर्शक आउनुहुन्छ भन्ने छ। तर एकातिरबाट फेरि के हुन्छ भने होइन, जस्तो अब फिल्म जस्तो आइरहेछ अहिले, जस्तो ट्रेन्ड चलिरहेछ त्यही ट्रेन्डलाई फलो गरेको पाइन्छ धेरैले होइन। अब जस्तो फिल्महरू चलिरहेछ नि त्यस्तै ट्रेन्डमा, जस्तै कुनै ट्रेन्डमा फिल्म चल्यो भने त्यसलाई फलो गर्ने चलन छ नि त होइन। जस्तो अब कुनै कमेडी प्याकेज फिल्म आयो, धेरै कमेडी स्टारहरू भएको भने त्यही ट्रेन्डलाई फलो गर्ने चाहिँ चलन छ, तर त्यहाँ यसमा फरक छ।
हामीले मिलाएर गरेको छौँ, हाम्रो ट्रेन्ड अनुसार हाम्रो लभ स्टोरी पनि छ, कमेडी पनि छ होइन, त्यसमा छुट्टै एउटा एक्स्ट्रा म्युजिकको पार्ट पनि छ।
यसमा चाहिँ
अनि त भएन, राम्रै भयो नि होइन र।
सुटिङ अवधिमा कतिको रमाइलो भयो, कतिन्जेल सुटिङ भयो होइन, त्यस्तो के भयो,
हजुर।
कहाँ
कसको यादमा अहिले चाहिँ?
एकदमै रमाइलो तपाईँले के क्वेसन गर्नुभयो? हजुर, एकदमै रमाइलो भयो होइन। अब अनुराग यो मुभी चाहिँ फर्स्ट मुभी आफै प्रड्युसर नभएर कि होइन, अब त्यहाँ चाहिँ अब हाम्रो चाहिँ जस मैले आफै अब हुन्छ नि लाइक अब प्रड्युसर अब कसैको त्यस्तो भनेर मैले चाहिँ कहिले पनि आफूलाई त्यो फिल गराइनँ होइन। एकदमै घुलमिल भएर सबैजना हातेमालो गरेर आफूले जानेको नजानेको कुराहरू सिकाएर सेयरिङ गरेर अनुराग बनेको छ होइन। अनि त्यसमा चाहिँ अब फर्स्टदेखि लास्टसम्म नि हामी कहिल्यै बिर्सिँदैनौँ होइन। फर्स्ट मुभी अनि धेरै मेमोरीहरू छ, दिनै पिछेको छ क्या फेरि होइन। अब सबैको डेब्यू होइन, अब जानेको नजानेको कुरा सिक्दै अब आफूले गरेको मिस्टेकलाई रियलाइज गर्दै गरेर एकदमै अब रमाइलो छ, रमाइलो रमाइलो पल गरेर बित्यो।
र स्पेसली अब तपाईँले एउटा होइन घरमा छोरीलाई टाइम दिनुपर्छ एउटा फ्यामिलीमा भइसकेपछि, सो सुटिङमा, प्रमोसनमा, अरू इभेन्टहरूमा टाइम म्यानेज गर्न मिलाउन होइन अलिकति समस्या त भयो होला होइन?
एउटा सिङ्गल लाइफ एउटा कुनै नायिकाको लाइफमा त अब हुन्छ नि भन्नाले लाइक मैले भन्न खोजेको एउटा आफू एक्लो भएर यो फिल्डमा काम गर्दाखेरि त भ्याइ नभ्याइ हुन्छ भने मलाई त अब अफकोर्स होइन, यता पनि मिलाउनु पऱ्यो, सरी यता पनि मिलाउनु पऱ्यो, उता पनि मिलाउनु पऱ्यो होइन। अब लाइक फ्यामिलीलाई टाइम दिनु, बच्चा बच्चीलाई होइन हेर्नु पऱ्यो, टाइम दिनु पऱ्यो, प्लस आफू मेन्टेन हुनु पऱ्यो, गर्नु पऱ्यो, अनि अब स्क्रिप्टमा अब ध्यान दिनु पऱ्यो, त्यो त अब आफूलाई थाहा हुन्छ। हजुर, गाह्रो।
अनि अब विशेष गरी के सिनेवृत्तिमा के हल्ला चल्छ भने विवाहपछि नायिकाको क्रेज सकिन्छ भन्ने छ, तपाईँको अब सुरु हुँदैछ, कहाँसम्म पुग्छु, कतिको तपाईँको फर्दर डेजहरूमा के सोच्नु भएको छ?
मेरो सक्सेस भन्दा पनि यही कलाकारिता क्षेत्रमा आफ्नो एउटा छुट्टै पहिचान, एउटा लङ टाइम काम गर्न पाएर, दर्शकको माया पाएर, एउटा नायिका एलिजा गौतम चाहिँ ल है राम्रो छ उसको अभिनय, ऊ पनि राम्रो लाग्छ भन्दै मलाई पुग्यो होइन। त्यस्तो मलाई स्टार भएर एउटा हुन्छ नि लाइक सबैकोबाट हाई एउटा हुनुभन्दा पनि एउटा छुट्टै आफ्नो एउटा हुन्छ नि नायिका एलिजा गौतम पनि अभिनय राम्रो छ, उसले गर्न सक्छ, हामीलाई ऊ राम्रो लाग्छ, उसको अभिनय मनपर्छ भन्दै मलाई दर्शकको मुखबाट त्यति सुन्न पाएँ मलाई पुग्यो होइन। मलाई त्यस्तो त्यो ठुलो धेरै स्टारडम चाहिँदैन। हजुर,
ओके, एनिवेज अब फर्स्ट मुभी छ, दर्शकहरूले तपाईँबारे धेरै जान्न पनि खोज्नुहुन्छ होइन, हामीले बुझ्छौँ त्यो, किनकि हरेक फिल्म आउँदाखेरि चाहिँ अब फिल्मको कुरा त छँदैछ, त्यसबाहेक अरू कुरा पनि हामी गर्दै आउँछौँ। र सुटिङको अवधिभरि चाहिँ अब एकअर्कासँग सङ्गत गर्दाखेरि एकअर्कालाई कस्तो पाउनुभयो, एलिजाजीलाई कस्तो पाउनुभयो?
अब एज अ पर्सन होइन, अब उहाँलाई सुरुमा चाहिँ मलाई अब होइन अलिकति डर लागिरहेको थियो कि अब उहाँ अब त्यत्रो अब
के देखेर डर लाग्यो ल मलाई पनि होइन के
होइन सरी, अब यत्रो फिल्मको प्रड्युसर उहाँले निर्माण प्लस अभिनय पनि यसमा गर्दै हुनुहुन्छ होइन। अनि त्यसपछि अब कस्तो हुने हो, उहाँ अलिकति अनि अलिक चर्चित मान्छेसँग अलिकति अप्ठ्यारो हुने हो कि भन्ने सोच पहिला त्यस्तो थियो होइन। तर हामी वर्कसपमा बस्यौँ होइन, अफिसमा अब 3 दिनकै क्लासमा बस्न थाल्यौँ। अनि त्यसपछि एकदमै फ्रेन्डली भयो क्या, उहाँले आफू प्रड्युसर जस्तो फिल गराउनु भएन होइन, अनि आफू मै हुँ भन्ने कहिले पनि फिल गराउनु भएन। उहाँ एकदमै सपोर्टिभ होइन, सबैलाई हेल्प गर्ने होइन, अरूको दुःख देख्न नसक्ने होइन। मैले अब हुन्छ नि उहाँ एज अ पर्सन होइन एउटा एकदमै राम्रो हुनुहुन्छ कि हरेक कुरामा उहाँले हुन्छ नि सकिसक्दो आफ्नो ठाउँबाट होइन सब एकदमै राम्रो गर्ने, सबैलाई राम्रो गर्नुहुन्छ क्या।
र समुद्रजीसँग सुटिङ गर्दाखेरि होइन उहाँलाई स्पेसली कस्तो पाउनुभयो? समुद्र सागर भनेपछि एउटा हुन्छ नि होइन, एउटा सागर निश्चल भन्ने खालको हुन्छ होइन, यसको मिनिङ चाहिँ खासमा उहाँलाई कस्तो पाउनुभयो, समुद्रजीलाई कस्तो पाउनु?
उहाँको नामै समुद्र होइन, समुद्र जस्तै हुनुहुन्छ उहाँ होइन। कस्तो भन्नाले अब नयाँ नायक होइन, एकदमै सिम्पल हुनुहुन्छ, जस्तो सिचुएसनमा नि घुलमिल हुन सक्ने, जोसँग नि घुलमिल हुन सक्ने, अरूको दुःख बुझ्ने होइन। अब आफै धेरै स्ट्रगल गरेर आउनुभएको छ होइन, अनि अब सबै कुरा बुझ्ने। बरु अब म चाहिँ अब सानोदेखि नै अब त्यस्तै भएर हुर्केर होला होइन, त्यस्तो अब धेरै कुरा थाहा छैन, बरु उहाँले यस्तो गर्नुपर्छ, यस्तो गर्नु हुँदैन, यस्तो गरी हिँड्नुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो गरी काम गर्नुपर्छ भनेर धेरै कुराहरू सिक्न पाएँ। त्यही त हो नि होइन, एउटा नयाँ साथीभाइमा, एउटा नयाँ एउटा आफ्नो मुभीमा अब भनौँ न यो मुभी पछाडि अर्को हामी मुभी गर्छौँ होइन, अर्को को स्टारसँग हामीले धेरै कुरा सिक्न पाउँछौँ। उहाँसँग मैले धेरै कुराहरू सिकेँ र मैले आफूले मिस्टेक गरेको ठाउँमा धेरै कुरा हुन्छ नि आफूलाई रियलाइज गर्ने ठाउँ मौका पाएँ होइन। अनि एकदमै सहज भयो, एकदमै कम्फर्टेबल हुनुहुन्छ उहाँ एकदमै।
र म्युजिकल फिल्म छ, म्युजिक पनि राम्रो छ, रुचाइरहनु भएको छ होइन, गाना हिट भइरहेछ, बच्चादेखि अब ठुला मान्छेहरूले पनि यो डिस्को सङदेखि अर्को लभ सङ पनि रुचाइरहनु भएको छ होइन। सो यति बेला चाहिँ एउटा म्युजिकल इन्भाइरोमेन्ट क्रिएट गरौँ, एउटा फिल्मको एउटा गीत दुवैजनाबाट गाइदिनु न।
त्यही म हुन्छ नि त्यही एक लाइन म गाउँछु, एक लाइन तिमी गाऊ ल।
हजुर, हुन्छ।
यस्तो साथी तिम्रो बन्छु म,
यस्तो साथी तिम्रो बन्छु म,
तिमी फुल बने
सुवासमा बन्छु,
तिमी जुन बने
शीतलमा बन्छु,
जनम जनमसम्म साथ रहने यस्तो साथी तिम्रो बन्छु म, यस्तो साथी तिम्रो बन्छु म।
सम्म साथ रहने यस्तो साथी तिम्रो बन्छु म, यस्तो साथी तिम्रो बन्छु म। मेरो त्यति राम्रो भोइस छैन, बरु उहाँको एकदम राम्रो छ।
होइन? अब राम्रोसँग सुनेपछि सबै राम्रो सुनिन्छ होइन।
हिरो बन्न आउँदै आउँदैन थियो नि होइन।
होइन, धेरैवटा इन्टरभ्यूमा उहाँले गीत गाइसक्नु भयो क्या, उहाँको भोइस धेरै
अनि गीत गाउन मनपर्छ मलाई होइन, गीत सङ्गीत मनपर्छ, गुनगुनाउन पनि मनपर्छ, त्यही भएर गुनगुनाउँछु नि म।
प्रायः हामी सबैले गीत गुनगुनाइरहेका हुन्छौँ होइन। धेरै सिङ्गर हुन्छ नि त घरभित्र पनि गाइरहेका हुन्छन्, त्यो हिसाबमा पनि हामीले
अघि पछि घरभित्र गाउँथेँ होइन, अहिले हिरो बनेपछि चाहिँ क्यामेरा अगाडि गाउन पाइरहेको छु कि के।
होइन, कस्तो भनेको के होइन, भोइस राम्रो हुनु बित्तिकै सिङ्गर हुनुपर्छ होइन, एउटा नायकमा हुनुपर्ने कुरा सबै कुरा छ होइन, तीमाथि भोइस पनि यति राम्रो छ, राम्रो कुरा हो नि होइन र? Yes, multi talented.
Thank you so much तपाईँलाई यति धेरै हुन्छ नि अब तारिफ गरिदिनु भएकोमा होइन।
Welcome.
अब म त्यति धेरै तारिफको लायक त छैन होइन, तैपनि गरिदिँदाखेरि खुसी लाग्छ।
एलिसाजी अब धेरै एउटा मैले देखिरहन्छु होइन यो मार्केटमा कसैको श्रीमती भइसकेपछि चाहिँ अब मिडियामा नाम जोडिँदाखेरि मतलब होइन क्वेसन डिफ्रेन्ट हुनसक्छ, यो पुरै सुन्नु होला। यसको पत्नी होइन अथवा धर्मपत्नी यो पत्नी भनेर नाम जोडिँदा एउटा नवनायिका भनेर नाम जोडिँदा तपाईँलाई कुनमा अलिकति बढी आफ्नो नाम चाहिँ अब नवनायिका एलिजा भनेर आउँदाखेरि अलिकति या this is right अथवा एउटा धमला पत्नी भनेर जोडिन्छ धेरै जसो होइन, तपाईँले कुनलाई प्रिफर गर्नुहुन्छ?
Of course होइन, अब आफै सेल्फ डिपेन्ड भएर आफै एउटा के गर्छु भनेर अगाडि बढेकी छु होइन। अनि एउटा नवनायिका एलिजा गौतम, नायिका एलिजा गौतम भन्दा आफूलाई कति प्राउड फिल हुन्छ। त्यही एउटा नाम पाउन, एउटा कितै पहिचान पाउनको लागि त मैले आफूले अब पैसा मात्रै भएर त्यो सुख हुँदैन एउटा भनिन्छ नि होइन, सबै कुराको एउटा हुनुपर्छ क्या होइन। अनि त्यही भएर मैले त्यही एउटा आफ्नो छुट्टै पहिचान बनाउँछु भनेर आएकी छु म होइन। त्यही भएर मलाई सबैले सम्बोधन एउटा हुन्छ नि, न्युज लेख्दा होस्, टाइटल जे राख्दाखेरि होस् होइन, र नायिका एलिजा गौतम भन्दाखेरि कति खुसी लाग्छ नि होइन। अनि मैले त्योभन्दा के भन्नु र? हजुर, आफ्नो काम पनि आउँछ, काम चाहे जस्तोसुकै होस्, एउटा स्टार्टिङमा छु म होइन। मलाई चाहिँ एउटा सबैको दर्शकको माया पाउँछु भन्ने एउटा आश राखेर आएकी छु होइन। एउटा सबै कुरा नमिल्दा नमिल्दै पनि, मिल्दा मिल्दै पनि होइन, लड्दै पड्दै भनिन्छ नि, त्यही भएर त्यही हो, मलाई एउटा नायिका एलिजा गौतम भन्दाखेरि धेरै प्राउड फिल हुन्छ। हजुर,
अवश्य पनि अब मिडिया हो, सानो कुरालाई ठुलो बनाउनु चलन छ। फिल्म रिलिज भए पश्चात तपाईँको कामको सर्वत्र तारिफ अवश्य हुनेछ जसरी ट्रेलरमा भइरहेछ र बिस्तारै अब एउटा नायिका एलिजा गौतम भन्दा तपाईँ नेपाली चलचित्र क्षेत्रमा राम्रो नाम रहोस् दुवैजनाको हामी कामना गर्छौँ होइन। फिल्म कोल्याप्स पनि हुँदैछन् धेरै फिल्महरू, त्यसमा चाहिँ कतिको डर लागिरहेछ?
अब
त्यो चाहिँ हामी दुईजनाले भन्ने गरेका छौँ क्या जुनै पनि इन्टरभ्यूमा क्या होइन, फिल्म रिलिज हुँदाखेरि होइन एकैचोटि 3-4वटा नहोस् क्या, किनकि हाम्रो अनुराग मात्रै आएर हामीले आफ्नो सेल्फिस कुरा गरे होइन होइन। अनुराग आउँदाखेरि चाहे अनुरागको ठाउँमा जुन मुभी आओस्, एउटा एबिसी होइन जुन आओस्, एउटा एक्लो भएर आओस् क्या होइन, त्यसमा प्रड्युसर नायक नायिका दुइटालाई फाइदा हुन्छ क्या, भलो हुन्छ। नेपाली सिनेमालाई जति पनि हाम्रो दर्शकहरूले माया गर्नुहुन्छ उहाँहरूलाई पनि त्यस्तो लाग्दो हो क्या। अब अनुरागको रिलिजको दिन दुईवटा मुभी छ होइन,
दुइटा मुभी रिलिज छ। अब फर्स्ट मुभी हल्का डर त भइहाल्छ, के होला कसो होला भनेर होइन। अब नयाँ मुभी, दुवैजना नयाँ होइन, सबैजना हामी नयाँ क्या, त्यही भएर हामीलाई कस्तो धेरै च्यालेन्जिङ छ क्या, अब कस्तो हुने हो होइन। अब हामीले आफ्नो बेस्ट दिएको छौँ फिल्ममा चाहिँ, अब एकदम मिहिनेत गरेर काम गरेका छौँ। अब होप होइन सबैजनाले
नेपाली इन्डस्ट्री सानो छ होइन, अनि मुभी रिलिज हुँदाखेरि चाहिँ सबै मिलेर सहज तरिकाले अघि हाम्रो कुरा भएको थियो नि होइन, हामी 3-4 जना बसेर अनि गरेर अगाडि बढौँ होइन।
सबैजना सहकार्य गरेर अगाडि बढौँ भन्नुहुन्छ नि।
अनि त्यसमा एउटा प्रोड्युसरदेखि लिएर निर्देशक लिएर सबैलाई फाइदाको हुन्छ क्या होइन। मिलेर टक्क अब एउटा एक हप्ता चाहिँ यो मुभी आओस् होइन, अर्को विक यसरी आओस् भनेर त्यो तरिकाले आउँदाखेरि सबैलाई राम्रो हुन्छ होइन। अनि नेपाली सिनेमा झन् यति इस्टाब्लिस भइरहेछ, यति राम्रो राम्रो ठुल्ठुलो बजेट 3-4 करोड 3 करोडको पहिला पहिलाको हेर्दाखेरि अहिलेको रेसियोमा हेर्दाखेरि कति खुसी लाग्छ होइन। यस्तै गरी अझै अगाडि बढ्छ नि त।
एकदमै प्रोग्रेस हुँदैछ नेपाली फिल्म इन्डस्ट्री, एकदमै प्रोग्रेस हुने बेलामा होइन यो इन्डस्ट्रीमा छिर्न पाएको छु होइन। अब हेरौँ होइन कस्तो हुन्छ, एकदमै आफूले
यो यात्रा लामो समयसम्म रहोस्।
लक्की मी रे क्या।
Okay, धेरै शुभकामना छ र रिलिज हुन फिल्म केही दिन मात्रै बाँकी छ, अब दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you so much तपाईँलाई।
अब दर्शकहरूलाई अब असोज 12 गते हाम्रो movie Anurag all over Nepal release हुँदैछ।
असोज 12 गते आउँदैछ। हजुर,
हामी दुवैजनाको पहिलो प्रयास होइन, नयाँ के काम कस्तो गरेछ यिनीहरूले भनेर।
अनि एकचोटि गएर हेरिदिनु होला होइन। अब दुईजनाको नयाँ मुभी छ, डेब्यू मुभी छ, हजुरहरूको मायाको धेरै अपेक्षा गरेका छौँ, आश राखेका छौँ। ट्रेलर जसरी मन पराइदिनु भयो त्यस्तै गरी फिल्म पनि कस्तो होला भन्ने हजुरहरूलाई पक्कै पनि लागेको छ। असोज 12 गते हेरिदिनु होला, हामीलाई माया गरिदिनु होला।
सबैजनाले ट्रेलर जसले हेर्नुभयो होइन, गीत जसले हेर्नुभयो होइन, अनि हेर्नु भएको मान्छेहरूलाई होइन सबैलाई एकचोटि फिल्म हेर्न पनि आग्रह गर्न चाहन्छौँ कि होइन, किनकि ट्रेलर र फिल्मबाट मात्रै सबै कुरा थाहा हुँदैन नि त होइन।
हजुर,
अनि
र जति पनि अनुराग हजुरहरूलाई कोही कोही दर्शकहरूलाई थाहा हुँदैन होइन, हजुरहरूले युट्युबमा गएर ओएसआर डिजिटलमा गएर अनुरागको सङ ट्रेलर हेर्न सक्नुहुनेछ। र त्यो हेर्ने बित्तिकै 12 गते भनेर क्यालेन्डरमा अहिलेदेखि टिक राख्नु।
एकचोटि यो कान्छा दाइ गाना भनेको एकदम फेमस भएको होइन, यही गीत गाउँदै हामी बिदा लिन्छौँ ल।
हजुर, ए हस् हुन्छ। कान्छा दाइ गाना बजाइदेऊ न, कान्छा दाइ गाना बजाइदेऊ न, आकी छु डिस्को पीडामा सधैँ म कति बाँचु, कहिले कहीँ त दिल खोली नाचु, मर्के नै लानु छ र जीवनको के नै छ भर।
सधैँ गाना बजाइदेऊ न, सधैँ गाना बजाइदेऊ न, आखि छु डिस्को रमा सधैँ म कति बाँचौँ, कहिले काहीँ त दिल खोली नाचौँ, के नै लानु छ र। असोज 12 गते नभुल्नु होला।
हस्त नमस्कार, thank you so much, bye.
Thank you.